जय मसीह सबैजनालाई। आज हामी बाइबलको एउटा यस्तो घटना हेर्दैछौँ जसले साँच्चै मन छुन्छ। यो हो येशूले एकजना कुष्ठरोगीलाई निको पार्नु भएको अचम्मको कथा, जुन मत्ती, मर्कूस र लूका तीनवटै पुस्तकमा उल्लेख गरिएको छ। यो कथाले हामीलाई उहाँको शक्ति र प्रेमको बारेमा निकै गहिरो कुरा सिकाउँछ। ल सुरु गरौँ है त। त्यो समयमा नि कुष्ठरोग भनेको अहिले हामीले सोचे जस्तो सामान्य रोग थिएन। यो त एउटा श्राप जस्तै थियो। जसलाई यो रोग लाग्थ्यो उसलाई समाजले अशुद्ध मान्थ्यो र पुरै बहिष्कार गर्थ्यो। सोच्नुहोस् त, आफ्नो परिवार, साथीभाइ अनि मन्दिर सबै कुराबाट टाढा बस्नुपर्थ्यो। शारीरिक पीडाभन्दा पनि एक्लोपनको पीडा कति धेरै थियो होला। अब कल्पना गर्नुहोस्, येशू पहाडबाट ओर्लँदै हुनुहुन्छ र उहाँको पछाडि मानिसहरूको ठूलो भिड छ। सबैजना उहाँको कुरा सुन्न, उहाँलाई हेर्न एकदमै उत्सुक छन्। तर त्यही भिडको बीचमा कसैले नसोचेको एउटा घटना हुन आँट्दै थियो। हो, त्यही भिडलाई छिचोल्दै एकजना कुष्ठरोगीले निकै ठूलो साहस देखायो। उसको लागि त हरेक पाइला जोखिमले भरिएको थियो, तर उसको मनमा एउटा आशाको किरण थियो, सायद येशूले नै केही गर्न सक्नुहुन्छ कि भन्ने। वर्षौंदेखिको एक्लोपन र तिरस्कारको भारी बोकेर ऊ आफ्नो अन्तिम आशा लिएर येशूतिर बढ्यो। अनि हेर्नुहोस्, त्यो मान्छेले के गर्यो? ऊ सरासर गएर येशूको अगाडि घुँडा टेक्यो। यो केवल एउटा शारीरिक काम थिएन, यो त उसको गहिरो नम्रता थियो। येशू नै उसको एकमात्र आशा हुनुहुन्छ भनेर उसले मनैदेखि स्वीकारेको थियो।
अनि उसले बोलेका शब्दहरू साँच्चै कति शक्तिशाली छन्। उसले भन्यो, हे प्रभु, यदि तपाईँको इच्छा भए तपाईँ मलाई निको पार्न सक्नुहुन्छ। उसको यो भनाइले दुईवटा कुरा देखाउँछ। पहिलो, उसलाई येशूको शक्तिमाथि अटुट विश्वास थियो। दोस्रो, उसले आफ्नो चाहनालाई परमेश्वरको इच्छाभन्दा माथि राखेन। कस्तो अचम्मको समर्पण!
येशूले उसको त्यो पीडा र त्यो अद्भुत विश्वास दुवै देख्नुभयो अनि उहाँले त्यो काम गर्नुभयो जुन त्यो समाजमा कसैले सोच्न पनि सक्दैनथ्यो। उहाँले आफ्नो हात अघि बढाएर समाजले अछुत ठानेको त्यो मानिसलाई छुनुभयो। त्यो स्पर्श, त्यो केवल शारीरिक स्पर्श थिएन, त्यो त प्रेम, स्वीकृति र करुणाको स्पर्श थियो जसले समाजका सबै पर्खालहरू भत्काइदियो। अनि त्यसपछि येशूका शब्दहरू आए, कति शक्तिशाली। उहाँले भन्नुभयो, म इच्छा गर्छु तिमी निको हौ। यो कुनै अनुरोध थिएन, यो त सृष्टिकर्ताको एउटा शक्तिशाली आदेश थियो। यसले देखायो कि रोगमाथि उहाँको पूर्ण अधिकार छ। र परिणाम चमत्कार। बाइबलले भन्छ, तुरुन्तै उसको कुष्ठरोग निको भयो। एकैछिन पनि ढिला भएन, कुनै प्रक्रिया नै थिएन। येशूको वचन र उहाँको स्पर्शले तत्कालै काम गर्यो। त्यो मानिस शरीर र आत्मा दुवैमा पूर्ण रूपमा निको भयो। निको भइसकेपछि येशूले उसलाई केही स्पष्ट निर्देशनहरू दिनुभयो। पहिलो, यो कुरा कसैलाई नभन्नु, बरु जाऊ र आफूलाई पुजारी कहाँ देखाऊ ताकि उसको निको भएको कुरा आधिकारिक रूपमा प्रमाणित होस्। अनि मोशाको व्यवस्था अनुसार भेटी चढाऊ ताकि यो सबै मानिसहरूका लागि एक शक्तिशाली प्रमाण बन्न सकोस्।
तर सोच्नुहोस् त, वर्षौंदेखिको पीडा र एक्लोपनबाट एकैछिनमा मुक्त भएको त्यो मानिसको खुसी, उसको मनमा आनन्दको यस्तो बाढी आयो कि उसले आफूलाई रोक्नै सकेन। उसले यो खुसीको खबर सबैतिर फैलायो, जसले गर्दा झन धेरै मानिसहरू येशू कहाँ निको हुन र उहाँको शिक्षा सुन्न आए।
अब यो कथा केवल इतिहासको एउटा घटना मात्रै होइन, यसले हाम्रो आजको जीवनको लागि पनि एकदमै गहिरो अर्थ राख्छ। ल आउनुहोस्, यसबाट हामीले के सिक्न सक्छौं त्यो हेरौं।
यो एउटा घटनाबाट हामी येशूको बारेमा खासगरी तीनवटा मुख्य सत्यहरू सिक्न सक्छौं जसले हाम्रो विश्वासलाई अझै बलियो बनाउन सक्छौं।
पहिलो कुरा, येशूमा शक्ति छ, शारीरिक मात्र होइन, हाम्रो मन र आत्माको रोग निको पार्ने शक्ति पनि। उहाँको शक्ति हाम्रो कुनै पनि समस्याभन्दा धेरै ठूलो छ। दोस्रो, उहाँको करुणा। उहाँले समाजबाट निकालिएका, एक्लो पारिएकाहरूलाई प्रेम गर्नुहुन्छ। र तेस्रो, विश्वास। त्यो मानिसको विश्वासले नै उसलाई येशूसम्म पुर्यायो र चमत्कारको ढोका खोलिदियो।
यो स्लाइडले एउटा निकै महत्त्वपूर्ण तुलना गर्छ। त्यो बेलाको कुष्ठरोग शरीरमा देखिन्थ्यो, तर आज हामी मध्ये धेरैजना निराशा, एक्लोपन, पापको बोझ र मनभित्रको पीडा जस्ता नदेखिने कुष्ठरोगबाट ग्रस्त हुन सक्छौं।
यस्ता कुराले हामीलाई भित्रभित्रै खोक्रो बनाइरहेको हुन्छ।
र सबैभन्दा खुसीको खबर यो हो कि जसरी येशूले त्यस कुष्ठरोगीलाई छुनुभयो, त्यसरी नै उहाँ आज पनि हाम्रो जीवनको हरेक अँध्यारो कुनालाई छुन र निको पार्न तयार हुनुहुन्छ। उहाँको स्पर्शले हाम्रो सबैभन्दा गहिरो घाउलाई पनि निको पार्न सक्छ।
त्यसैले अन्त्यमा आउनुहोस् एकछिन सोचौं, हाम्रो जीवनको कुन क्षेत्रमा येशूको निको पार्ने स्पर्शको सबैभन्दा बढी आवश्यकता छ? के त्यो हाम्रो सम्बन्ध हो, हाम्रो मनको पीडा हो वा हाम्रो आत्मिक जीवन हो? यही कुरालाई मनमा राखेर हामी प्रार्थना गरौँ। हे प्रेममय स्वर्गीय पिता, आज तपाईँको वचनबाट सिक्ने मौका दिनुभयो, धन्यवाद। हामी विश्वास गर्छौं कि तपाईँमा निको पार्ने शक्ति छ। हाम्रो जीवनका हरेक रोग, पीडा र समस्याहरू तपाईँको हातमा सुम्पिदिन्छौँ। हामीलाई विश्वासमा बलियो बनाउनुहोस् र तपाईँको त्यही प्रेम र करुणा अरूलाई देखाउन मद्दत गर्नुहोस्। हाम्रो जीवन तपाईँको महिमाको लागि होस्। यी सबै कुरा हामी प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ। आमेन।